शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुस 22 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2026 1 महिना 6 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:22 हुनेछ। माघ कृष्ण पक्षको तृतीया तिथि 11:29 पला उपर चौथी रहेको छ। अश्लेषा नक्षत्र 23 घटी उपर मघा। प्रीति योग 43 घडी 59 पला उपर आयुष्मान रहेको छ। त्यस्तै बवकरण 40 घडी 11 पला उपर बालव र कौल रहेको छ। दिउँसो 4:09 चन्द्रमा कर्क उपर सिंहमा जानेछन्। 4:09 जन्मिने जातक कर्क उपर सिंहका हुनेछन्। जहाँसम्म चन्द्रमाको उत्तर यात्रा उत्तर गोचर हुँदा तपाईँले पश्चिम यात्रा र पूर्व गोचर हुँदा पूर्व यात्रा गर्न सक्नुहुनेछ। राहुकाल 3 देखि 4:30 दिउँसो रहेको छ। यो अशुभ समय हो। मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक सावधानीका साथ चल्नुहोला। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुनेछन्। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा काम नगर्दै राम्रो। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्ला। खानपिनमा जरुर ध्यान दिनुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा क्रियाशील जातकमा बढ्नेछ। सञ्चारमा पहुँच बढ्नेछ। साथै जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ भाइ बहिनी र श्रमिकहरूले उक्त क्षेत्र, पेसा, व्यवसायमा उल्लेख्य सहयोग गर्नेछन्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जपेर सिद्धि प्राप्त हुन सक्छ भन्ने शास्त्रीय मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक बोलीमा जरुर ध्यान दिनुहोला। बनाइ लागिरहेका कामहरू बोलीकै कारण बिग्रिन सक्छन्, तसर्थ सावधान रहनु जरुरी छ। कुलततिर मन जान सक्छ, कुलतलाई घटाउने प्रयास गर्नुहोला। साथै विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोगमा पनि कटौती हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग मजबुत रहनेछ। आर्थिक सामाजिक हैसियत मजबुत रहनाले मन प्रफुल्लित हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग र सरकारवाला पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता, खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। आशीर्वाद दिने दाजु र दिदीको सहयोगमा वृद्धि हुनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक सम्बन्ध विस्तार मजबुत हुनेछ। नयाँ इष्टमित्रसँग सम्बन्ध हुन सक्छ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग बढ्नेछ। जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक चलाखीका साथ चल्नुहोला। आध्यात्मिक भावना घट्नेछ। दया, माया, करुणा घटनाले हुनै लागिरहेका काममा विघ्न बाधाहरू आउनेछन्। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा कठिनाइहरू बढी नै आउनेछन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ।
हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक विपरीत लिङ्गीहरूको सहयोग बढोतमा वृद्धि हुनेछ। परिवारमा मेलमिलाप र सुझबुझको साथ अगाडि बढ्ने प्रेरणा मिल्नेछ। साझेदारीमा संलग्न जातकहरू पनि उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले महत्त्वपूर्ण सहयोगमा सहयोग गर्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। तसर्थ प्रत्येक क्रियाकलापमा सावधानी र चलाकी अपनाउनु जरुरी छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।